फिफा विश्वकप 2026 दक्षिण अमेरिकी छनौटमा शुक्रबार बिहान अर्जेन्टिना प्रतिस्पर्धामा उत्रिँदा राजधानी ब्युनर्स आयर्सको मोनुमेन्टल रंगशाला भरिभराउ थियो। अर्जेन्टिनाले आयोजना गरेको विश्वकप 2026 छनौटको यो नै सम्भवतः अन्तिम खेल हो, तर रंगशाला भरिभराउ हुनुको एकमात्र कारण भने यो होइन। शुक्रबार भेनेजुएलालाई आतिथ्यता प्रदान गर्दा अर्जेन्टिनी कप्तान लियोनल मेसी घरेलु मैदानमा विश्वकप छनौटको अन्तिम खेल खेल्दै थिए। विश्व फुटबलमै फरक पहिचान बनाएका मेसीका खेल हेर्न स्वाभाविक रूपमा अर्जेन्टिनी समर्थक रंगशाला ओहिरिएका थिए। मेसी आफैले पनि आफ्नो सपरिवारलाई रंगशालामा निम्त्याएका थिए। खेल सुरु हुनु अघि नै मेसीले आफ्ना तीनवटै छोराहरूलाई मैदानभित्र लिएर गए। घरेलु समर्थक माझ छनौटको अन्तिम खेल खेल्दै गर्दा मेसी निकै भावुक बने। अर्जेन्टिनाले खेल अघि वार्मअप गर्दा नै मेसीको भावुकता आँखामा झल्किएको थियो। यसरी घरेलु समर्थक माझ अन्तिम विदाई सधैँ मेरो सपना थियो। मैले बार्सिलोनाका समर्थकबाट धेरै माया पाएँ र मैले यस्तै माया देशबाट पनि खोजिरहेको थिएँ। यो मेरो सपना थियो। घरेलु मैदानमा अन्तिम भनिएको खेलपछि मेसीले भने, यो अन्तिम खेल मैले अपेक्षा गरेको, चाहेको र खोजेको चिज होइन, तर समय बित्दै गयो, यो धेरै वर्ष भइसक्यो। अर्जेन्टिनाले मेक्सिको, अमेरिका र क्यानाडामा आयोजना हुने आगामी फिफा विश्वकपमा स्थान बनाउने क्रममा भेनेजुएलालाई 3-0ले पराजित गर्यो, जसमा मेसी आफैले 2 गोल गरे। अर्जेन्टिनाबाट अर्को एक गोल लाउटारो मार्टिनेजको नाममा रह्यो। मोनुमेन्टल रंगशाला त्यही मैदान हो जहाँ मेसीले पराजय बेहोरेका छैनन्। यहाँ भएका 28 खेलमा अर्जेन्टिना मेसी सहित मैदान उत्रिएको छ, जसमध्ये 22 खेलमा अर्जेन्टिनाले जित निकाल्दा 6 खेलमा बराबरीको नतिजा आत्मसात गरेको तथ्याङ्कले देखाउँछ। 3 वर्ष अघि कतारमा अर्जेन्टिनालाई विश्व विजेता बनाएका मेसीले विश्वकप 2026को दक्षिण अमेरिकी छनौटमा 36 गोल गरेका छन्। मेसीले आफ्नो राष्ट्रिय खेल करियरमा 198 खेल खेल्दा 114 गोल गरेका छन्। उनले सन् 2005मा राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। घरेलु मैदानमा मेसीको यो अन्तिम खेल भनिएको छ, तर प्रशिक्षक लियोनल स्कोलोनीले मेसीको चाहना भए घरेलु मैदानमा यो नै मेसीको अन्तिम खेल नहुने बताएका छन्। पक्कै पनि यो अर्जेन्टिनामा मेसीको अन्तिम खेल हुने छैन। यदि मेसी अर्जेन्टिनामा अझ खेल्न चाहन्छन् भने हामी त्यसलाई पक्कै पनि पूरा गर्नेछौँ, किनभने मेसी यी सबै कुराका निम्ति योग्य छन्, स्कोलोनीले भने। प्रतिष्ठित फुटबल अवार्ड बालोन डियोरको 8 पटकका विजेता मेसीको नेतृत्वमा अर्जेन्टिनाले विश्वकपमा स्थान बनाइसकेको छ। दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा रहेको अर्जेन्टिनाले 17 खेलबाट 38 अङ्क जोडेको छ। अब अर्जेन्टिनाले छनौटको अन्तिम खेलमा इक्वेडर विरुद्ध खेल्दैछ। यो खेल इक्वेडरमा सेप्टेम्बर 10मा हुने तालिका छ, तर यसमा मेसी अनुपस्थित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसो भए मेसीले अब आगामी वर्ष हुने विश्वकपमा मात्रै अर्जेन्टिनाको जर्सी लगाउनेछन्। हुन त अर्जेन्टिनाका कप्तान लियोनल मेसीले सन् 2026मा अमेरिका, मेक्सिको र क्यानाडामा हुने फिफा विश्वकपमा आफ्नो सहभागिता अझै निश्चित नभएको बताएका छन्। भेनेजुएला विरुद्ध 3-0को जितपछि घरेलु मैदानमा अर्जेन्टिनाको लागि अन्तिम छनौट खेल खेलेका मेसीले अर्को विश्वकपबारे अहिले नै नसोचेको स्पष्ट पारेका हुन्। खेलपछिको पत्रकार सम्मेलनमा मेसीले भने, मैले पहिले नै भनेको छु, मलाई लाग्दैन कि म अर्को विश्वकप खेल्नेछु। मेरो उमेरमा यो सोच्नु स्वाभाविक हो कि म नखेल्न सक्छु। यद्यपि मेसीले सन् 2026को विश्वकपमा उनको सहभागिता उनको शारीरिक फिटनेसमा निर्भर रहने स्वीकार गरे। दिन प्रतिदिन मलाई मेरो स्वास्थ्य राम्रो भएको महसुस भइरहेको छ। जब मलाई सबै कुरा ठिक लाग्छ, म त्यसको आनन्द लिन्छु। यदि राम्रो लागेन भने म त्यसको आनन्द लिँदिन, उनले थपे। मेसीले सन् 2022को विश्वकप खेल्नु अघि पनि एक वर्ष अगाडि नै प्रतियोगितामा खेल्ने बारे निर्णय नगरेको, तर अन्तिम समयमा मात्र त्यसको निर्णय गरेका थिए। मैले अहिलेसम्म विश्वकपबारे निर्णय गरेको छैन। म खेल अनुसार अगाडि बढ्छु, सिजन समाप्त गर्छु, त्यसपछि प्री सिजन हुन्छ। 6 महिनामा मलाई कस्तो लाग्छ हेर्छु। आशा छ म यो सिजन बलियो रूपमा सक्नेछु, मेसीले भने। तर अर्जेन्टिनामा मेसीको लागि यो अन्त्य हो वा होइन भन्ने हेर्न बाँकी छ।